नमस्ते आदरणीय सम्पूर्ण साथीहरू, म आज यहाँहरूलाई गजल नभइकन एउटा सानो कथा सुनाउन गएको छु। वास्तविक घटनामा आधारित कथा हो। कृपया सुनेर के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दछु। र मेरो आजको कथा सुरु हुन्छ यहाँबाट। एउटा गाउँमा एकजना केटा एकजना केटीलाई धेरै माया गर्थ्यो। एक दिन केटा कामको सिलसिलामा त्यो सहर छोडेर अन्तै जान्छ। केही दिनपछि पुनः गाउँमा फर्कँदा केटीलाई अर्कैको साथ देख्छन् र अनि त्यो केटा नजिकै जान्छ अनि एक थप्पड लगाउँदै भन्छन्, तिमी यति धेरै धोकेबाज छौ भनेर मलाई थाहा नै थिएन। तिमी यस्ती बजारको वेश्या जस्तै छौ भनेर जानेको भए तिमी जस्ती केटीसँग माया नै गर्ने थिएन। हेर, एक दिन तिमी आफै पछुताउनेछौ। केटाले धेरै गाली गरे, नाना भाती भने, तर केटी चुप्प केही बोलेन, केही रेस्पोन्स नै दिएन, अपराधी जस्तै मात्र सुन्दै बसिरहे। जब केटा त्यहाँबाट जान लाग्छ तब केटी बोल्छे, कालु एउटा कथा छ। तब केटा बोल्छ, तिमी के भन्छौ, तिमी त पागल भइसक्यौ। केटी पुनः बोल्छ र भन्छ, एउटा अनुरोध छ। तब पुनः केटाले भन्छ, के भन्नु छ, चाँडो भन। अनि केटीले भन्छन्, तिमी अरू केटीलाई बिहे गर अनि मलाई भुलिदेऊ ल। अनि पुनः केटाले भन्छ, अरे तिमीलाई जुन दिन अरूसँग देखेको थिएँ त्यही दिन भुलिसकेँ मैले। यति भनेर केटा आफ्नो घर जान्छ अनि केटी पनि आफ्नो घर फर्किन्छ र कोठाको बेडमा पल्टिँदै भन्छन्, हे भगवान, मलाई किन यति धेरै दुःख दिन्छौ भन्दै रुन्छन् र भन्छन्, मलाई पनि चाँडै तिम्रो काखमा लैजाऊ भगवान, मलाई नदेखे कमसेकम मेरो कालो खुसी त हुन्छ होला सायद। यस्तै सोच्दै एक दिन दुई दिन बित्दै गयो। एक हप्तापछि अचानक केटा बिहेको कार्ड लिएर आउँछ र साथमा सानो पत्र पनि केटीलाई दिएर जान्छ र कार्डमा लेखेको थियो, प्रिय काली, म अर्को हप्ता बिहे गर्दैछु, पहिलो निमन्त्रणा कार्ड तिमीलाई दिँदैछु, तिमी आऊ ल। पत्र पढेपछि केटी झन् डाँको छुटेर रुन थालिन् र भन्न लागिन्, हे भगवान, मेरो आँखाको सामु मेरो कालीले अर्कैलाई सिन्दुर भरेको कसरी हेर्नु? तर के गर्नु, समय न त हो। यताउता गर्दा गर्दै बिहेको दिन आइपुग्यो। केटा बिहेको तयारीमा छन्। बिहेको लगन आइसक्न लागिसक्यो, तर केटाको ध्यान भने केटी आउने बाटोतिरै एकोहोरिरहेको थियो। कहिले आउँछन्, कहिले आइपुग्छिन् उनी भन्दै समय समयमा ध्यान बाटोतिर हेर्दै थियो। मायातिर उनी आए कि आएन भन्दै उनी घरिघरि उनी आउनु बाटोतिर हेरिरहे। मनमा नै संवाद गर्छ, किन आएन, आउनुपर्ने हो। र अर्को पापी मनले सोध्छ, कहीँ उसले आत्महत्या त गरिन। ऊ झसङ्ग हुन्छ र उसको मन अत्तालिन्छ एक्कासी अनि दौडिँदै केटीको घरमा जान्छ र हेर्छ केटी वास्तवमै मरेको हुन्छ र त्यहाँ सबैजना रुवाबासी गरिरहेको हुन्छ। त्यसको भिडबाट एकजनाले केटीले लेखेको पत्र केटाले थमाउँछ। केटा हतार हतार अलिक पर एकान्तमा गएर पत्र खोल्छ। पत्रमा लेखेको थियो, थाहा छ कालु, तिमी दङ्ग पर्छौ, यो पत्र जसले तिम्रो हातमा दियो नि ऊ मेरो सानो भाइ हो। के गरौँ भन, मलाई पनि थाहा थिएन मलाई क्यान्सर छ भनेर। पहिला थाहा भएको भए तपाईँसँग प्रेम नै गर्ने थिएन। जुन दिन मलाई थाहा भयो क्यान्सर रोग छ भनेर, त्यो दिनदेखि एउटा लक्ष्य बनाएको थिएँ, तपाईँसँग टाढा हुने। यदि यसो गरिनँ भने तपाईँलाई जिन्दगीभर खुसी र सुखी दिन सक्थिनँ। म चाहन्थेँ तपाईँ मलाई घृणा गरोस्, त्यसैले तपाईँलाई मदेखि टाढा बनाउन अर्को केटासँग हिँड्दै तपाईँको बाटोमा पुगेकी थिएँ। जानी जानी त्यस्तो गरेकी थिएँ, तर मनमा निकै पीडा लागेको कुरा के हो भनौँ, जुन दिन तपाईँले बजारको वेश्या भन्नुभयो नि, निकै मन दुख्यो, निकै मन दुख्यो। थाहा छ मलाई क्यान्सर लागेको छ, म चाँडै मर्छु, त्यो थाहा थियो। तर पनि तपाईँको त्यो वचनले झन् मलाई कमजोर बनायो, झन् मलाई मृत्युले चाँडै डाकेको जस्तो लाग्यो। ठिकै छ, मेरो मन मात्रै मन दुखेको थियो। तपाईँले अरू केही भन्न चाहन्न। तपाईँलाई एउटा अनुरोध छ ल, तपाईँलाई मेरो कसम छ, तपाईँलाई मेरो मायाको कसम छ, तपाईँ बिहे गर्नुहोस् अनि सधैँभरि हाँसी खुसी रहनुहोस्। म हजुरलाई माथिबाट हेरिरहनेछु, सधैँ तपाईँ खुसी भएको देख्न चाहन्छु। हस् त, तपाईँले माया गर्ने तर तपाईँको हुन नसकेकी तपाईँकी काली। पत्र पढ्दा पढ्दै केटाको आँसु आउँछ। केटा ढाँको छोडेर त रुन सक्दैन, तर भित्रभित्र रुन्छ। पत्र पढ्दा पढ्दै केटाको आँसु आउँछ अनि पुरै आँसुले पत्रहरू भिज्छ, पत्र भिज्छ अनि पत्र टुक्रा टुक्रा भएर भुइँमा झर्छ। पत्र टुक्रा टुक्रा भएर भुइँमा झर्छ। हस् त, धन्यवाद।